नमस्कार। भूस्वर्ग नेपाल, पुण्य पवित्र भूमि नेपाल, तपोभूमि नेपाल, देवतुल्य नेपाली। प्रिय बन्धु, आउनुहोस् नेपाली भूमिका पवित्र गाथा बोकेका पौराणिक महिमाको उजागर गर्ने एक महान अभियानमा जुटौँ। यहाँ एक पुण्यात्मा हुनुहुन्छ, देशप्रेमी हुनुहुन्छ, देशभक्त हुनुहुन्छ र राष्ट्रवादी हुनुहुन्छ। त्यसैले यहाँको पनि सहयोगको अपेक्षा गरेको छु। तपाईँ आफू यस अभियानमा जुट्न मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस्, फेसबुक प्रोफाइलमा फलो गर्नुहोस् र धेरैभन्दा धेरै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई सेयर गरी पुण्य लाभ प्राप्त गर्नुहोस्।
के तीर्थहरू
भारतमा मात्र छन् त, के नेपालमा छैनन् भन्ने प्रश्न उठिरहन्छ र वास्तवमा यस्तो होइन। नेपालको जस्तो पावन पवित्र तीर्थहरू त भारतमा पनि छैनन्, किनकि यो एक हिमवत खण्ड हो। विभिन्न 5 खण्डमध्ये नेपाल खण्ड र मानस खण्ड गरी जम्मा 2 खण्ड नेपालमा रहेका छन्, जसमध्ये मानस खण्डको पहिलो चर्चा गर्नेछौँ। पहिले हामी यसको मानस खण्डको चर्चा गर्नेछौँ, त्यसपछि नेपाल खण्ड, नेपाल महात्म्यको रूपमा हामी पछि विस्तार चर्चा गर्दै जानेछौँ। मानस खण्ड पूर्वमा भेरी कर्णालीको काकगिरी पर्वतसम्म फैलिएको छ भने पश्चिममा काली कुमाउँको नन्दा देवी पर्वत र उत्तरमा कैलाश मानसरोवरदेखि दक्षिणमा कैलाली कञ्चनपुर र बर्दियासम्म फैलिएको छ। अर्थात् नन्दा पर्वतमारम्भ्य यावत् काकगिरी स्मृतः तावत् वै मानस खण्ड ख्यायते नृपसत्तमः। यस्माद्वि सरितः सर्वः शम्भुव शिववल्लभे पुण्ये मानस खण्डे वै सुर गन्धर्व सेविते भनेर यसरी शास्त्रमा बताइएको छ। यस पवित्र भूमिमा महाकाली, सेती, कर्णाली, भेरी आदि पवित्र नदीहरू प्रवाहित भएका छन्, जुन भारतको तीर्थ र नदीभन्दा निकै प्रभावशाली छन्, किनकि यहाँका नदी तीर्थ गुप्त रूपमा रहेका छन्। जुन गुप्त रूपमा रहेको छन् तिनको प्रभाव निकै अत्यन्त बढी हुन्छ भन्ने कुरो हामीले आत्मसात गर्नुपर्ने, जान्नुपर्ने हुन्छ। र यी कुनै अपवित्र म्लेच्छहरूद्वारा पनि स्पर्श गरिएको छैनन्। त्यसै कारणले यी तीर्थहरू महान छन् र क्रमशः यी तीर्थहरूको बारेमा प्रकाश पार्दै गइनेछ र यहाँहरूले पनि हरेक नेपाली समक्ष पुर्याउनको निम्ति सहयोग गर्नुहुनेछ भन्ने मैले आशा व्यक्त गरेको छु। र आगामी भिडियोहरू पनि यसरी क्रमशः प्रत्येक तीर्थहरू र यहाँको देवी देवताहरूको विषयमा पनि चर्चा गरिनेछ।